विरूप तारहरूले कुरूप बनाएको काठमाडौँको हामी बेला बेलामा उजागर गरिरहन्छौँ, तर अहिले भ्रमण वर्ष नजिक आएकोले पनि होला काठमाडौँको पर्यटकीय नगरी ठमेल सुन्दर बन्न थालेको छ। राम्रो ठमेल हाम्रो ठमेल नाराका साथ भ्रमण वर्ष 2020 सफल पार्न ठमेलका पर्यटन व्यवसायी, व्यापारी, स्थानीय सबै लागि परेका छन्। महानगरपालिका र स्थानीय तहको सहकार्यमा पोल पोलमा थुप्रिएका जताततै झुन्डिएका विरूप तारहरू काट्ने काम थालिएको छ, जसले ठमेलको मुहार नै परिवर्तन हुन थालेको छ, जसबाट भ्रमण वर्षको राम्रो सन्देश जाने ठमेल पर्यटन विकास परिषदको भनाइ छ।
2020 आउँदै गर्दाखेरि अब हामीले केही गर्न नसके पनि ठमेललाई एउटा कुरूप भएको तारहरू चाहिँ हामी निकाल्दाखेरि यो अलिकति ब्राइट देख्ने, अलिक ठुलो देख्ने, म्यासेज राम्रो जाने भएको हुनाले हामीले 2 हप्ता अगाडि चाहिँ हामी चाहिँ प्रोसेसमा चालेको थियौँ। अब हिजोबाट चाहिँ यो काम चाहिँ सुरु भएको छ। अब 10 दिनमा यो सिद्धिन्छ काम।
केशर महल सञ्चय कोषबाट सुरु गरिएको यो कार्य ठमेल क्षेत्रभित्रको 5 किलोमिटरको दूरीसम्म 10 दिनभित्र काम सम्पन्न गर्ने योजना छ। कार्य अवधिभर केही असहज भए पनि राम्रो कार्यले खुसी भएको स्थानीयहरू बताउँछन्।
केही समयको लागि अलिकति अप्ठ्यारो त भइहाल्छ, तर जुन अहिले 2020देखि हरेक कुराहरू छ त्यसमा यो तारले गर्दा धेरै नै कुरूप देखिरहेको थियो। यो त उहाँहरूले धेरै नै राम्रो काम गरेको हो, हामी धेरै नै खुसी छौँ यसमा।
यो चाहिँ खास चाहिँ तपाईँको पहिल्यै हुनुपर्ने चिज हो, धेरै ढिला भयो होइन। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिस्टमेटिक गर्ने, अब पनि फेरि काट्यो, फेरि जस्ताको त्यस्तै पहिला धेरै ठाउँमा छ त्यस्तै भइरहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ ग्रुपिङ गरेर त्यसलाई चाहिँ क्लिपिङ गरेर एउटा चाहिँ कसो भने डिस्ट्रिब्युसन हुन्छ। एउटा पाइप तपाईँको अहिले चाहिँ कसो भने यो एउटा मेन आउँछ अप्टिकल फाइबर, अनि त्यहाँबाट तपाईँको चाहिँ यसरी तार गइरहेको छ। अब हामीले चाहिँ घर घरमा राखेर बरु घर घर घरधनीहरूलाई रिक्वेस्ट गरेर एउटा एउटा इन्डिभिजुअल इन्डिभिजुअल पठाउने र मोटर तार लाने भन्ने हाम्रो प्लानिङ छ।
तर पुनः तार थपिँदै जान सक्ने भएकाले प्राविधिक हिसाबमा दीर्घकालीन समाधान हुने किसिमले योजना अघि सार्नुपर्ने कतिपयको तर्क छ।
कुरो घर घरमा पुग्नेहरूमा चाहिँ अरू आइएसपीहरूले कम्पिटिसन गर्ने, किन एउटा आइएसपी आयो एउटा तान्देला, फेरि अर्को आइएसपी आयो अर्को तान्देला, फेरि उही पुरानै अवस्थामा फर्किहाल्छ। यो भने त सोलुसनै होइन। फेरि आउँछ नि फेरि काट्ने, 6 महिनापछि अथवा वर्ष दिनपछि फेरि काट्ने त होइन। अब भनेको सबै कन्सर्न स्टेक होल्डरहरूलाई एक ठाउँमा राखेर बाटो देखाइदिएर यो ठाउँबाट तपाईँहरूले तान्ने हो भनेर गरेपछि बल्ल सोलुसन हुन्छ, सधैँको लागिलाई पर्मानेन्ट सोलुसन हुन्छ।
ठमेलको आकर्षण बढाउने पहललाई स्थानीयले पुरापुर सहयोग गर्दै आएका छन्। केही समय अघि मात्र न्यूज 24 टेलिभिजनबाट हामीले ठमेलका यी अव्यवस्थित तारहरूको विषयमा कुरा उठाएका थियौँ र त्यसको केही सातापछि नै यहाँ यी अव्यवस्थित र कुरूप बनाएका यी तारहरू काट्ने सराहनीय काम भएको छ र यसले ठमेलको स्वरूप पनि फेरिएको छ। यस्ता कुरूप बनाएका अव्यवस्थित तारहरूलाई हटाएर काठमाडौँलाई सुन्दर नगरी बनाउने काम किन नगर्ने त? क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।